बिचरा फुलहरू त सबै सुकेछ नि। फेरि अस्ति नै मैले त्यो कोपिला कोपिला सबै सुक्यो भनेर निकाल्दै थिएँ नि, त्यस्तै होला नि। तर यो त मैले चिनेँ आफै यस्तो रे ऊ भएपछि आफै निस्किँदो रहेछ। कता कता डुबेर बस्यो, कस्तो राम्रो फुल। तल्लोपट्टि यसले तल्लोपट्टि त्यो उ गरेछ। यसको बास्ना सुँघौँ है त। यस्तो मोल्ने, ल झऱ्यो पो त। वाउ, यो चाहिँ अलिकति लामो भयो कि यो यस्तो गरेर। अन्त अहिले त कोपिला त कति धेरै भएछ नि होइन। यस्तो माकुराको जाल परेछ यसो। कति कति धेरै कोपिला, 1 2 3 4 5, त यो समेत 5 फुल्नु लाग्यो समेत। मैले आमालाई भनेको यति यति काटेर चाहिँ मुनि गाडिदिनु भने कि यस्तो लामो लामो त राम्रो हुन्न नि त। अब यो फ्रेस यहाँ कति राम्रो देखेको थियो, यो पनि झर्छ होला। के छ त बारीमा, धेरै म त छिरेको पनि छैन। हेर्नु न, मुसाले लगिदिएर खत्तम पारिदिएर एक्लो भएको छ यो। यहाँबाट यिनीहरू चाहिँ के गर्नुभयो होला, यही फुल हो कि होइन यो मलाई थाहै भएन। टमाटर फलेछ है हाम्रो। अब तरकारी खाली हुँदै गयो के त। ए मजाले यति फलेछ। उता पनि रहेछ 3 बोट, 1 2 3 बोट रहेछ कि उता छ। यो कस्तो गरेर खाइदियो हो किराले। किरा त्यो सुक्खावाला हुँदो रहेछ नि, एउटा डल्लो डल्लो परेको, त्यसले खाइदिँदो रहेछ कि। ए 3 यहाँ पनि रहेछ एउटा, 4 बोट रहेछ है। लट्टेहरू पनि पुरै यसरी खाइदिएछ है। बल्ल हाम्रो मकै फलेछ है यहाँ, बल्ल चाहिँ है यहाँ। ऊ त्यहाँ पनि रहेछ एउटा, दुईवटा देखेँ मैले यस्तै। ऊ त्यहाँ त ठुलै भइसक्यो रहेछ मकै। मान्छेको खाएर सकिने बेलामा हाम्रो हुन्छ। यहाँ भेन्टा फलेछ। मलाई यस्तो यो भेन्टा चिल्लो तेलमा आलुसँग एकदम मिठो लाग्छ। अनि चिप्ले भेन्डी चाहिँ मजाले आलुसँग झोल हालेको, फेरि मान्छेलाई झोल मन पर्दैन, म त उल्टो उल्टो पो छु त, एकदम झोल हालेको मनपर्छ फेरि मलाई। हेर्नु, आमाले छुनु दिनुहुन्न, आमा नुहाउनु जानुभएको छ, मैले पानी पकाएर भित्र रेडी गरेको छु कि। म चाहिँ तरकारी बनाउँछु, अरू चाहिँ काइँलीले गर्छ। अरू के तरकारी दाल चाहिँ काइँलीले बनाउँछु। यो पनि रेडी छ नि, आमाले रोप्नु नभ्याउनु भयो होला, कति दिन बाँकी छ त्यहाँको सकिएपछि चाहिँ यसको पनि सकिन्छ। किरा हुन्छ कि भनेर हातले उ गर्नु डर लाग्यो मलाई। अस्ति पनि किरा किन मऱ्यो होला है यो त, पानी त गिलो छ त, पानी अरे माटो त। पछाडिपट्टिमा राम्रो फुलेछ त यो, पछाडि भन्दाको गेटको छेउको। यहाँको चाहिँ के फेरि किराहरू त छैन, यस्तो यस्तो पात खाइदिने के न। अहिले त माथि माथि निस्केर कस्तो एक बोट धनियाँ छ यहाँ, छ होला पक्कै पनि किरा। राम्रो देखेको के यो त्यसोमा यस्तो रे। सिमी पनि कति खाने होइन, कस्तो राम्रो भएको। अब यो फुल पनि सक्नु लाग्यो, थोरै छ बाँकी। म चाहिँ चिया अरे पानी हाल्नु गएँ भित्र। र यो चाहिँ मैले चाहिँ पानी हालेँ, कविता उठेको छैन, कोही पनि उठेन। नानीलाई भर्खर उठाएँ त बाहिर बाथरुम गयो। अनि आमा चाहिँ नुहाउँदै हुनुहुन्छ यहाँभित्र।
आमा चाहिँ बाहिरै नुहाउनुहुन्छ क्या, त्यो उताको बाहिरको बाथरुममा। अनि मैले चाहिँ भित्रै नुहाउनु न छिटो हुन्छ भनेको, आज चाहिँ आमा भित्रै नुहाउँदै हुनुहुन्छ, त्यो भएर आमा चाहिँ पानी खान्छु। अनि आमाको पानी हालेको छैन। अनि अब एकछिनमा अब सब्जी काट्छु पहिला। लिनुहोस् हजुर, पैसा लिनुहोस्, 50 रुपियाँ छ है। चेन्ज नलौ त, चेन्ज नभएर मैले 10-20 बिहानको खाजाको दिनुपर्ने रे यिनीहरूलाई डेली पैसा। अनि के अरे त्यो अहिले खाना भनेर खाजा पठाउनु पर्ने रे खाना। यो बन्द गर। काइँलीले खाजा बनाउँदैछ, मैले त आफ्नो खानाहरू प्याक गरिसकेँ। अब हुँदैछ रेडी? भेटायो? के खोजेको तिमीले भेटायो? ए ल ल, लुगा फेर्दै रहेछ नि, ए गर्छ। भेटाएछ, भेटायो नि खोजेको कुरा।
टी सर्ट कति खालको?
त्यो भुइँको त्यो चाउचाउको पनि त्यो उठाएर राखिदियो, अहिले भरे उखाल्नुपर्छ। सबै निकालिसक्यो नि तिम्रो? र निकाल्यो। यति पाउडर दलेछ यसले मुखमा, यति पाउडर दलेछ। क्रिम दल्यो कि दलेन? क्रिम लगाएन? लगायो। खोइ त सिधेर गोरो भएछ। ल अब निस्किनु पर्यो। यो अस्ति ऐना झुन्डाउने भनेर यो कालो, ए कालो रे प्वाल पारेको, अब यस्तै छ यहाँ दाग। बाबु किन ढोका थुनेको? अँध्यारो भयो मेरो यहाँ भिडियोमा, अँध्यारो भयो के। अनि त्यहाँ छ सेतो दाग, यो अब कुन दिन लगाउने कलर ल्याउनुपर्छ। त्यहाँ छ बेकारमा प्वाल पारेर। अनि यहाँ छ दुईटा यो दाग छ, दाग मेटाउनुपर्छ। अब खोला न खोला, किन त्यस्तो गरेको? दूर कहीं आसमान में होती है फैसले। ल मेरो ढोका थुनिदियो त बाबु, आमाको पनि, आमाहरूको पनि थुनिदियो। पानी ल्याउनु पनि छ, खाजा रेडी छ बच्चाहरूको। प्यार में। लुगा कहिले खाली हुँदैन हाम्रोमा। यहाँ हेरेर गरिन्छ।
सुत्दाखेरि चुकुल लाउनुहुन्छ, लाउनु न।
चुक्कुल लाउँछु।
यो तल माथि लाउनु है।
ए माथि पनि हो त। ए मैले त याद गरेको छैन कहिले।
यहाँ खोलिन थालेछ अनि मैले यहाँ बेलुका बेलुका यहाँ
ए हो, मैले ल दिमागमा मेरो आएन ल।
यो बेलुका म माथि लाउनु थालेछु। खोलिँदो रहेछ यो, एकदम ऊ रहेछ।
यस्तो भयो नि त, अहिले काँचो काँचो भयो नि त यो। नयाँ।
अहिले यहाँ तल माथि, यहाँ तल हेर्नु नि, अब यहाँ लाग्दाखेरि पुरा लाग्छ यो।
हो हो हो।
माथि खोलिन्छ पछि ए।
त्यो त राति त अब दिउँसोभित्रबाट यसरी माथि लाउनु कुरा होइन।
सुत्दा चाहिँ माथि।
अँ, मलाई याद थिएन। ल आजदेखि चाहिँ म राति लाउँछु, तल चाहिँ लाउँछु के।
माथि लाउनु।
अँ, तिमीले भनेर बल्ल याद गरेँ कि मैले त, म त यादै थिएन। आमालाई पनि भन्यौ?
भनेको।
ए।
आमाहरूको त लाग्छ।
कहिले तिम्रो पछाडि दाग, चाँदमे दाग भनेको जस्तो क्या। काइलीको त्यो पछाडि के दाग लागेको थियो कुनि?
एकचोटि मात्रै।
कलर लागेको थियो कि के लागेको थियो तिम्रो?
यो ऊ ब्लिच लगाएको हौ।
होइन कि पहिला चाहिँ?
खोइ, अँ, त्यस्तै कालो अलिकति लागेको थियो।
अलिकति कालो दाग लागेको थियो बिचराको, एकचोटि मात्रै लगाएको लुगा, ब्लिचले जान्छ भनेर पुरा ब्लिच हालिदिएको त पुरा अहिले त ऊ त्यस्तो दाग, दुईवटा दाग पो भयो। म भित्तामा दाग देखाइरहेको थिएँ, अहिले त उसको पछाडि पो दाग। आइया, त्यो ब्लिचले त स्वाट्टै कलर खाइदियो कि। कहाँ गयो बाबु? जुत्ताहरू निकाल्दै हो, त्यो बन्द गरिदियो होस्।
तपाईँ कति निस्किनु?
म निस्केँ अब।
लु, हिँड्नु जाउँ।
म तिमीहरूलाई कुरेर बसिरहेको, सँगै निस्कनु। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आएर अहिले 4 बज्नु लागिसक्यो साथीहरू। आएर मैले भिडियोहरू केही पनि बनाएको थिएन, किनभने बच्चाको त्यो अस्ति मैले के अरे त्यो पर्पल कलरको सिलाएको थियो नि, त्यसको मैले बुट्टा हालेको थिएन कि, त्यो दिनुपर्ने थियो आज मलाई। अनि त्यो भएर छिट्टो छिट्टो बुट्टा हालेर, अनि अस्ति जुन मैले बाहिर पठाएँ नि बच्चाको लागि पर्पल कलरको थियो, सेम ड्रेस बनाउनु पर्ने थियो कि अर्को पनि। सिलाउनु त मैले कति दिन, 10 दिन जति नै भयो होला सिलाएर होइन, बुट्टा हालेको थिएन कि त्यसलाई। अनि 10 दिन त भएन, जे होस् एक हप्ता चाहिँ हुनु लाग्यो होला। अनि त्यो बुट्टा हालेको थिएन, त्यसलाई छिट्टो छिट्टो बुट्टा हालेर हालिसकेँ, आइरन गरेर ठ्याक्कै राखेको, मतलब राखेको मात्रै थियो, ठ्याक्कै बहिनी आउनुभयो लिनुलाई, अनि भर्खरै दिएर पठाइसकेँ मैले। त्यो भएर एकदम हतार भएको थियो कि। अनि त्यस साथै अरू एउटा कुरा है, यहाँ हेर्नु न मेरो लुगा है, यो मेरो लुगा कति धेरै पुरानो हो कि, मलाई चाहिँ एकदम मनपर्छ कि यो कपडा। मैले यस्तो गरेर चाहिँ कुनै पनि कपडा यति मतलब पुरानो हुने गरेर मैले कुनै पनि लगाएको छैन होला क्या होइन। यो कपडा मलाई यति मन पऱ्यो क्या होइन। यो छ नि यो भाग यतातिर मेरो त्यो च्यात्ने जस्तो भइसकेको थियो कि यहाँ यस्तो एरियामा एक साइडमा। अनि फेरि मैले सोचेँ तलको त पुरानो 3-4 वर्षै भइसक्यो क्या, तलको त पुरानो भइसक्यो, फेरि च्यात्ला नयाँ किनेर त्यही पसलमा चाहिँ यो कपडा छ क्या अझै पनि लिएर बनाऊ भने चाहिँ फेरि तलको पुरानो हुन्छ, त्यो चाहिँ नयाँ हुन्छ भनेर। अनि फेरि के गरौँ सोचेँ, फालिदिउँ कि जस्तो लाग्यो एकचोटि। अनि फेरि नै हुँदैन, किन फाल्ने, अब म बनाएर लगाउँ कि भनेर यत्तिकै आइडिया लगायो। फेरि सोचेँ मैले मरुन कलरको म यसको माथिको चोली बनाउँछु र तलको यो सोचेँ कि होइन, यस्तो छ नि त। अनि सोचेको थियो। अनि फेरि सोचेँ फेरि यो बिचको पार्ट त राम्रो छ भनेर अनि यता यताको साइडको, यताको पनि साइडको यो बराबर यो साइड साइडको फालिदिएर अनि यो बिचको पार्ट राखेर अनि मैले यो हेर्नु न यसरी बनाएँ। अनि डिजाइनको लागि फेरि बाउलामा पनि यो गरेर मैले यो बर्डर राखिदिएँ कि। फेरि घरमा आमालाई हिजो बनाएँ है मैले, फेरि एकछिन टाइम निकालेर बेलुका राति भइसकेपछि बनाएको। अनि घरमा गएर आमाले देखाएको त के टालेको जस्तो लुगै नभएको जसरी यस्तो बनाएको, छ्या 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 नलगायो हुँदै हुँदैन, यो नलगाऊ भन्नुभएको थियो। अनि मैले सोचेँ एकचोटि म ट्राई गर्छु नि भनेर सोचेँ। अनि फेरि एकदम सजिलो छ क्या कपडा चाहिँ। अनि आज मैले लाएर आइदिएँ। अनि अघि कपडा लिन आउनु पर्ने, बहिनी मेरो यो लुगा कस्तो देखेछ, फेरि त्यो मतलब आउने जाने नै बहिनी हो कि एकदम राम्रो होइन, आफ्नै बहिनी जस्तो, अन्त राम्रो छ त दिदी अरे। अनि मैले यस्तो यस्तो गरेछ हेर न, होइन राम्रो देखेछ अरे के, डिजाइनै देखेछ भनेर बहिनीले पनि भनेको। त्यो भएर यस्तो छ क्या। अब धेरै त लाउँदिनँ, आमाले नलगाऊ भन्नुभएको छ। कपडा चाहिँ एकदम कम्फर्टेबल कपडा हो क्या यो चाहिँ, यस्तो बनाएको छ। अनि अब चाहिँ म फेरि त्यसपछि त्यो बनाइसकेँ। अनि मेरो अर्को अस्ति नै को बिहान खास मैले पहिला मलाई थाहा थिएन कि त्यो कपडा दिने भनेर, पछि मेसेज आइसक्यो नि त, त्यसपछि चाहिँ म त्यो काममा आत्तिएको हो क्या। बिहान चाहिँ मैले आउनु बित्तिकै चाहिँ पहिला कटिङ गरेको थियो। अनि त्यही अब मलाई यता हेर्नु सियोले गोपेर मेरो यता छालाहरू सबै गएछ। अनि मैले सिलाउँछु एकछिन, त्यो पनि सिलाउनु पऱ्यो। कति अझै 4 बजी भनेपछि 5 6 7 अनि 7 7:30, 3.5 घन्टा त अझै छ नि मसँग। 4 5 6 7 5 6 7 3.5 घन्टा छ, सिद्धाउँछु मलाई त्यो अनि दुईवटा त सिद्धाउँछु मैले अझै पनि। त्यो साथीहरू अलिअलि भोक पनि लाग्न थाल्यो, खानुलाई मलाई केही पनि छैन, चाउचाउहरू पनि केही छैन, मैले खाजाहरू ल्याइनँ नि त आज, केही छैन, स्याउ चाहिँ छ अनि चिया सिड भिजाएर राखेको छु, त्यही हुन्छ मेरो खाजा। त्यस्तै छ साथीहरू। अब म फेरि देखाउँछु है टालेको कपडा, आफूलाई मन पऱ्यो भने चाहिँ यसरी लाइन्छ कि, नभए त कुनै मन नपर्ने चाहिँ जस्तो दुई चारचोटि लायो भयो त्यो पुग्यो भनेर साइड राखिदिन्छ होइन। अनि मनपर्ने चाहिँ यस्तो हुन्छ। यो मैले 2021मा सिलाएको है यो कपडा चाहिँ 21मा यससँग मेरो भिडियोहरू पनि छ, 21मा सिलाएको, अहिलेसम्म पनि मन पर्यो साथीहरू। अब म त्यो सिलाउनु थाल्छु, अब एकैचोटि म सिधा घर गएर भेट्छु ल हजुरहरूसँग। बाई बाई साथीहरू। जम्मा आधी घन्टा है त।
Thank you.
Welcome. आधी घन्टा भनेपछि आधी घन्टा, फेरि 10-5 मिनट थप्ने होइन नि।
कहिले हो हामी इन्डियासँग बसेको सन्डे नि, सन्डे
कहाँ हस्पिटल?
यहाँ नानीले चाहिँ उठ्ने बित्तिकै मोबाइल पायो, यसको चाहिँ छैन, छटपटिरहेको अस्ति सन्डेको छटपटिरहेको।
कहिलेको कुरा हो? ए
ए म त जान्छु अरे, कता नि भनेको आधी घन्टा हेर ल भनेको, ठ्याक्क फेरि ल्याइदिएको छु आधी घन्टा होइन।
उसले त ठ्याक्कै टाइममा हो, टाइम आधी घन्टा भनेपछि एक
अनि यति पुग्यो, अब हेर्नु नहेर्ने भनेको सम्झी पाएँ कि फेरि मैले आधी घन्टा भनेको, ए टाइम भयो भनेको, अँ फेरि 1 घन्टा 1.5 घन्टा हेर त्यसलाई छोडिदियो।
उसले होइन यति यति हेर भनेपछि त्यति नै हेर्ने, उसले जति हेर भनेर भन्छ उसलाई त्यति मात्रै हेर्ने उसले मोबाइल,
होइन बोर भएको थियो नि त, त्यति नै हेरेर देख्थ्यो कि मैले बिर्सेँ फेरि किन नहेर्ने न भयो भन्छ फेरि, ए टाइम भएको भनेको हो भन्छ।
कहिले पनि चोरेर हेर्ने केही होइन। आधी घन्टा भनेपछि आधी घन्टा। ल तिम्रो दबाई कता गयो त?
विषादी कहाँ गयो? औषधि होइन विषादी।
सेम सिन हुन्छ हाम्रो बेलुका भएपछि। आज चाहिँ म यता बसेको छु, आमाहरू उता हो, नै त सेम यस्तै हुन्छ।
अनि पछि चाहिँ 1.5 घन्टा हेर ल, त्यहाँबाट चाहिँ उसलाई बोरिङमा चाहिँ फेरि स्याउ निकालेर के अरे फेरि अनि पुरा काटेर मैले दुई पिस आफै काटेर केरा लिएर काटेर पिस पिस बनाएर प्लेटमा चाहिँ मलाई नि अब खानु नि अब दुई पिस मैले नि खाएँ।
आफै काटे स्याउ? यो के ल्याउनु भयो?
ए
स्याउ सुन्तला।
तिमीसँग चाहिँ ऊ खुब मिल्छ घुम्नु जानु
मसँग त
काइलीलाई
पनि।
कुरा
काइली स्याउ लिनु जाने अरे, पर पुगेछ के
कति रुपियाँ किलो ल्यायो भन त स्याउ?
400
ओ my God, 400 रुपियाँ किलो?
के अरे
ठगेछ कि ठगेछ।
सुन्तला
मैले अस्ति नै होइन नि
तर स्याउ पनि राम्रो छ।
सुन्तला हो नि।
ओ दाइ के अरे फौजी कि के भन्नु पुजी
फुजी।
फुजी
पुजी होइन यो।
400 रुपियाँ किलो। मैले अस्ति 250 रुपियाँ किलो भने एक किलो 250को राखेको।
700को यो गएँ
तिमीलाई त बेसरी ठगेछ।
अनि
थापा 300 थापापुलमा गएँ,
सुन्तला कति रुपियाँ किलो?
सुन्तला त ठिकै हो ल, सुन्तला 300, स्याउ 400।
कति गएँ, फुटसल खेल्दो रहेछ, क्रिकेट हेरेँ हेरेँ बसेँ, मजा पो आउने रहेछ त्यहाँ हेर्नु त।
काइलीले मलाई काइली मलाई सुन्तला ल्याइदेऊ है भनेको ल्याइदियो।
नानीले ए माइलो आउँछ ठाकुरले नि
ल नानी सुन्तला
300 अरे, यो त 250 पर पाउँछ।
लौ
50 रुपियाँमा चढेर आउनु जानु अनि टन्नै उठाएर ल्याउनु
कालीमाटी जाउँ न दिदी, एक पेटी आँप लिएर आउने के।
किन
आमा मलाई एक पिस मात्रै दिनु त,
खाना हौ।
सुई हौ अर्को।
अगाएकै छ त खानै। अनि
फलफुलमा किन यस्तो गर्छ कि यिनीहरूले?
thank you.
त्यो के भन्छ,
अनि त्यो आँप लिएर के गर्नु?
गुलियो चाहिँ असाध्यै गुलियो है, मिठो है आमा।
कुहाउने अस्ति यहाँ कतिवटा कुहेको थियो,
त्यो त राम्रै थिएन,
राम्रो छ, कति मिठो खालको आँप। हिजो अस्ति लस्सी बनाएर खाएको मालदा।
कस्तो मिठो आँप हो त्यो।
खानै बिर्स्यो।
म मेरो पेट यत्रो भइगयो मैले जबरजस्ती खाएँ, त्यति मिठो थियो। अनि
मेरो पैसा मात्रै बर्बाद भयो भाइ।
मिठो थियो नि मालदा।
म त लिएर खाएन भने त एकदमै उ लाग्छ के।
जाऊँ न त भटभटे नि, भोलि हामी जाऊँ,
जाऊ।
भोलि जाउँ है अहिले।
जाउँ न, मेरो यति गर्नु
त्यहाँ 40 रुपियाँ किलो थियो कि त्यहाँ 40 हो कि 50 कति रुपियाँ त्यो बल्खुको भए उसमा।
यो स्याउ त पुजी त होइन नि है।
पुजी नै भन।
पुजी होइन क्या, पुजी हो।
फुजी फुजी हो कि आमा?
म त जिस्केर पो भनेको, साँच्चीको भनेको।
पुजी
फौजी भनेको फौजी भने पुजी सुन्यो
कहिले फोजी
फौजी अरे फेरि।
अब
पुजी अरे फोजी रे 5G भनेन धन्न त्यसलाई।
फुजी अब होइन दाजु, फौजी के अरे होइन, मैले फुजी होइन पुजी भयो भन के हो के हो।
काइलीको स्टाइल।
कति राम्रो छ नि स्याउ है।
कसैले भने 400 भन्छ
स्याउ त राम्रो छ।
तिम्रो यो कपाल काटेर चाहिँ साह्रै सुहायो कि अस्तितिर त साह्रै नराम्रो लाग्थ्यो, अहिले चाहिँ ह्यान्डसम।
मैले अस्ति 250 रुपियाँ किलो ल्याएको थियो।
झन् बिरामी भएर आउँदाखेरि पो त।
दाजु होइन हौ, यो अहिले सुनभन्दा नि महँगो छ के हो यो स्याउ उयोहरू त बहिनी, यो त महँगै खालको।
गफ चल्छ बेलुका बेलुका चाहिँ हाम्रो यहाँ। आज बाहिर बसेको छैन, आज चाहिँ अहिले
तिम्रो स्याउहरू चाहिँ
मेरो स्याउहरू
चाहिँ भित्र आइ।
हजुर खाने हो?
मुइया
म भोलि एउटा लान्छु है।
लानु
मुइया मुइया।
यति यो चाहिँ लान्छु, यो चाहिँ।
मेरो त यो मालिस गरेर पछाडि जानु पनि हुन्छ नि, यो घाँटी दिदी बङ्गेछ कि मेरो।
किन साथीहरू गफ गर्दा गर्दा यहाँ भिडियो एन्ड गर्नु बिर्सिन्छु क्या जहिले पनि, अनि त्यो भएर म भिडियो एन्ड
साडीको दाम के के
5G भन्देऊ न।
गर्नु आएको साथीहरू आजको लागि यति नै। भोलि फेरि भेटौँ अर्को भिडियोमा। बाई बाई साथीहरू।